दर्शकवृन्द, दलितलाई खै भन्ने अभियान यति बेला यो सडकबाटै चलिरहेको छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि दलित समुदायलाई गरेको घृणाको विरुद्ध धरना बसिराख्नुभएका खगेन्द्र सुनारको समर्थनमा धेरैजना आउनुभएको छ र आउने जानेको सङ्ख्या धेरै मात्रामा हुन्छ। असोज 3लाई मात्रै टार्गेट गरेर बस्नु भएको छ र हामीसँग यहाँ भेट्न आउनुभएको सबैसँग एक एक गरेर कुराकानी बुझ्नेछौँ।
आज मान्छेहरू चाहिँ तपाईँको आरजु देउवाकै कुरा गर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ के अरे समावेशीकरण समानुपातिकको हिसाबमा उहाँ आउनुहुन्छ, के हाम्रा मान्छे छैनन्? अब तपाईँको चाहिँ हेर्ने नै हो भनेपछि दाङबाट पनि धेरै चाहिँ त्यस्ता समानुपातिक चाहिँ के अरे सांसदहरू चाहिँ अन्य क्लस्टरका मान्छेहरू चाहिँ घुसेका छन् र हाम्रा मान्छेहरूलाई चाहिँ पन्छाउने काम गरिरहेको छ। यो कहिलेसम्म गर्ने त, यो कहिलेसम्म हुने त भन्ने विषयको विरुद्धमा चाहिँ यो आन्दोलन चाहिँ अझ सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ।
तर सरकारले अझै पनि के गरिरहेछ भन्नुहुन्छ भने अहिले पनि हेर्नुभयो भने सरकारमा हाम्रो क्याबिनेटमा फुल मन्त्री दिएको छैन, हैन? किनभने यी कुराहरू त्यहाँ उठाउन सक्छन् भनेर उनीहरू दिन अझै पनि कन्जुसाइ मानिरहेका छन्, हैन? किनभने हिजो लोकतन्त्र आइरहँदाखेरि लोकतन्त्रको एउटा यो अभ्यासको रूपमा चाहिँ त्यो कुरा त्यहाँ लेखियो, तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा अझै कन्जुसाइ छ। तर हामी आज सङ्ख्यात्मक रूपमा दुई चारजना मात्रै यो आन्दोलनमा आउँला, तर हाम्रा 60 लाख हाम्रो समुदायका मान्छेहरू घर घरबाट जुरुमराएको अवस्था छ। यदि हामी यसरी शान्तिपूर्ण आन्दोलन गरिरहँदा, हामीले मागिरहँदा, आज दलितलाई खै भनेर मागिरहँदाखेरि उहाँहरूले फेरि अझै दिनेमा कन्जुसाइ गर्नुभयो, त्यो कुरा कार्यान्वयन गर्ने कुरा कन्जुसाइ भयो भने यो आन्दोलनले फेरि फरक रूप पनि लिन सक्छ।
ठुला दुई दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले क्याबिनेटमा मन्त्री लिँदाखेरि के क्षमता नभएका दलितहरू छन् र त्यहाँ आज त्यस्ता व्यक्तिहरूलाई पनि यो संविधानमा कार्यान्वयन हुन्छ भन्ने हाम्रो माग छ।
यहाँ प्रस्तुति र शैली साङ्केतिक भए पनि अवस्था वास्तवमा त्यस्तै हो फेरि है। त्यसलाई बाहिर अवस्था त्यस्तै नै छ, त्यो बाहिरको रियलिटी चाहिँ साङ्केतिक होइन, त्यस्तै नै हो। तर यहाँ चाहिँ अब यो शैली चाहिँ साङ्केतिक हो, अवस्था चाहिँ साङ्केतिक होइन, त्यो रियलिटी नै त्यही हो।
नमस्कार, मेरो नाम बुना विश्वकर्मा, घर खोटाङ।
तपाईँ दलितलाई खै भनेर एउटा कालो प्लेटमा ब्यानरमा लेखिएको दलितलाई खै भन्ने एउटा ब्यानरमा खगेन्द्र सुनार यति बेला सडकमै उभिराख्नु भएको छ। सिङ्गो दलित समुदायलाई न्यायको लागि तपाईँ पनि त्यसमा हुनुहुन्छ, के को लागि आउनुभएको छ?
महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद। जुन यो हामीले साउन 23 गतेदेखिको होइन दलितलाई खोइ भन्ने हाम्रो दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारज्यूको यो नेतृत्वले चाहिँ हामी यहाँ आएको छौँ र म 23 गतेदेखि नै नछुटिकन आजको 16औँ दिनसम्म पनि यहीँ आएको छु। विशेष गरेर हाम्रो राज्य सत्तामा होइन अहिले चाहिँ मन्त्रीमण्डल गठन भइराख्दाखेरि जस्तै अहिले सरकारमा रहेको पार्टी ठुला पार्टी भन्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व सरकारले हाम्रो दलित समुदायको कुनै पनि अग्रज व्यक्तित्वहरूलाई चाहिँ संविधानमा चाहिँ मन्त्री पद पनि दिएन र संसदमा पनि कुनै पनि पद नदिएको कारणले त्यति मात्रै नभएर प्रदेश प्रमुख, मुख्यमन्त्री र राजदूतहरू पनि हामीले चाहिँ दलितलाई खोइ भन्ने विषयमा चाहिँ यो सवाल उठान गरेर आएका छौँ। र यहाँहरू सम्पूर्णलाई म विशेष हार्दिक अपिल गर्न चाहन्छु, जति अहिले हामी नेपालभरिका 60 लाख दलित समुदाय छौँ र गैर दलित समुदायले पनि हामीलाई हाम्रो अभियानलाई मन पराएर समर्थन गरिरहनु भएको छ र दलितहरूले त अब समर्थन गर्नु नै हुन्छ र गरिरहनु भएको छ। फेरि पनि म यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने यो दलितलाई खै भन्ने अभियान जुन हाम्रो दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारज्यूको नेतृत्वलाई सहयोग गरिदिनु हुनका लागि काठमाडौँको माइती घर मण्डेलामा यहाँ काठमाडौँमा हुनेहरू अथवा बाहिरबाट काठमाडौँ आउने हजुरहरू चाहिँ बिहान 10 बजेदेखि बेलुका 6 बजे समयकोमा भेट्न पनि समय मिलेमा आइदिनु होला।
तपाईँहरू दलितको लागि खै भनेर यसरी चाहिँ माइतीघर मण्डलाको सडकमा उभिएर मात्रै भएन, यो सदनले कुनै माथिबाट सुन्यो कि सुनेन सरकारले तपाईँलाई के के खालको प्रतिक्रिया अथवा चाहिँ तपाईँहरूलाई त्यहाँबाट चाहिँ कुनै केही कुराहरू आइरहेको छ?
हामीलाई सरकारले सुनेको भए त अब उहाँले केही प्रधानमन्त्रीको नेतृत्वमा हामीलाई होइन केही संवाद हुनुपर्थ्यो होला, केही सम्झौता हुनुपर्थ्यो, सहमत त्यो छैन। तर पनि हाम्रो पहिलेको सुनिता नेपाली भन्ने एकजना उहाँले पनि सांसदमा आजभन्दा 12-13 दिन अगाडि नै कुरा राखिदिनु भएको थियो र आज पनि एउटा बैठकमा चाहिँ संविधान सभाको बैठकमा चाहिँ हाम्रो माननीय पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ उहाँले हाम्रो विषयमा कुरा चाहिँ विषय उठान गरिदिनु भएको छ। विशेष गरेर यहाँबाट हामी उहाँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। तर प्रधानमन्त्रीकै नेतृत्वले चाहिँ यो गर न त, अब यसमा सम्झौतामा आउन भनेर चाहिँ आएको छैन,
त्यसरी चाहिँ प्रधानमन्त्रीबाट कुनै पनि प्रतिक्रिया आएको अहिलेसम्म छैन।
आएको छैन। बाहिरबाट सुन्नमा आएको चाहिँ अभियान राम्रो छ तर माग सुनिश्चित छैन भन्ने कुरा चाहिँ मैले सुनेको छु।
किन भएन यो माग सुनिश्चित नभएको मागलाई चाहिँ कसरी तपाईँहरू यो माग दलितको लागि खै दलितले पाउनुपर्ने जुन चाहिँ संशोधन गरिएका कुराहरूलाई चाहिँ लेखेर मात्रै भएन, देखेर दिएर पनि देख्नुपर्छ भन्ने कुरा।
हो, हामीले उहाँलाई अब राज्य सत्ताको होइन, राज्यको चाहिँ नीति निर्माण र निर्णायक तहमा हाम्रो उपस्थिति हुनुपर्छ भनेर मागेको हौँ। उहाँलाई अब उहाँको विश्लेषणमा चाहिँ कसरी सुनिश्चित भएन, प्रधानमन्त्रीज्यू आफै जान्ने। यसमा चाहिँ हामीले राज्य सत्तामा हाम्रो जो जो अहिले पार्टीमा हुनुहुन्छ, जस्तै एमाले सरकारको एमालेमा पनि हाम्रो मान्छेहरू हुनुहुन्छ नि होइन, मन्त्री चलाउन सक्ने उहाँहरूको चाहिँ अब राजनीतिमा योग्यता पुगेकोहरू हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ। अहिले पनि हाम्रो समुदायलाई चाहिँ राज्यले जहिले पछाडि नै धकेलिरहेको छ कि सर। यसको लागि चाहिँ हामीलाई जबसम्म राज्यको नीति निर्माण तहमा र निर्णायक तहमा हामीलाई सहभागिता गराउँदैन, हामीलाई जिम्मेवारी दिँदैन, तबसम्म हाम्रो आन्दोलन पनि यहाँ जारी रहनेछ।
अनि विशेष गरेर असोज 3लाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले? अब अहिले चाहिँ आउनेको सङ्ख्या पनि धेरै छ खगेन्द्र सुनारसँग, यो अभियानलाई चाहिँ धेरैले समर्थन गर्नुभएको छ, तपाईँहरूकै समुदायबाट पनि धेरै आउने जानेको सङ्ख्या बढिरहेको छ। विशेष गरेर यसलाई कसरी लिनुभएको छ अहिले?
एकदमै मैले चाहिँ यसलाई मैले मात्रै होइन, हाम्रो टिमले नै, हामी दलित समुदायले नै एकदमै राम्रो बुझाइमा चाहिँ लिएको छौँ। कसरी भने राज्य सत्तामा हाम्रो उपस्थिति नभएको कारण त यहाँ आम दलितलाई पनि थाहा भइसकेको छ र हामीले चाहिँ संविधान सभा जुन अब संविधान दिवस असोज 3 गतेको दिन चाहिँ दलितहरूको अलिकति राम्रै उपस्थिति, अलिकति मात्रै नभन्नु सकिन्छ भने त्यसको 35% सम्म चाहिँ उपस्थिति गराएर शान्तिपूर्ण भेलाले चाहिँ हामीले यो राज्यमा चाहिँ माग गर्ने भन्ने कुरा छ। तयारी एकदमै राम्रो छ, सपोर्ट पनि धेरै राम्रो छ। हामीलाई दलितको मात्रै नभएर गैर दलितको पनि आन्तरिक बाहिरी रूपमा दुवै सपोर्ट छ, त्यसमा हामी खुसी छौँ।
यो चाहिँ पार्टीगत भन्दा पनि एउटा छुट्टै खालको एउटा चाहिँ खगेन्द्रजीकै एउटा नेतृत्वमा एउटा मुभमेन्टलाई चाहिँ अब छेडेर अगाडि नबढ्दासम्म चाहिँ यो राज्यले चाहिँ हाम्रो चाहिँ कुराहरू सुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेला यो दलितलाई यो अपमान गरेको घृणा विरुद्ध यति बेला चाहिँ खगेन्द्र सुनार जेलनेल लगाएर यो सडकमा हुनुहुन्छ। एकबद्धता देखाउनको लागि तपाईँ पनि उपस्थित हुनुहुन्छ स्वयं। के बुझ्नु भएको छ?
जब यो आन्दोलनको सुरुवात भयो, यो अभियानको दलितका लागि दलित अभियानको सुरुवात खगेन्द्रजी र म सुरुदेखि सँगै छौँ। आज म माइतीघर मण्डलामा एकबद्धता जनाउन मात्रै होइन, हामीले 2077 साल जेठ 10 गते नवराज हत्याकाण्ड भए पश्चात जब खगेन्द्रजीलाई सल्यानको बालुवा सङ्ग्रहबाट प्रहरीले चाहिँ जाजरकोट जान दिएका थिएन, त्यसपछिबाट उहाँ र म चिनजान भएर जोडेका हौँ। र आज हामी कर्णालीका प्रदेशका विभिन्न जिल्लाहरू र देशैभरिका विभिन्न जिल्लाहरूबाट साथीहरूसँग जोडिँदै आज यो काठमाडौँ जो यो गाउँबाट हामी सहरमा आएका छौँ होइन, जहाँ चाहिँ अब हाम्रो यो आन्दोलनले कति साथीहरू सोध्नुहुन्छ यो आन्दोलन कहाँसम्म जान्छ भनेर होइन, यो कहाँसम्म जान्छ भनेर यो ग्यारेन्टी गरेर वा कुनै चाहिँ एउटा खालको सल्लाह गरेर आएको आन्दोलन होइन। जबसम्म हामीले संविधानमा लेखेका कुराहरू, यो देश जाति भेदभाव उन्मूलन भएको आज 18 वर्ष भइसक्दा पनि संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्ने कुरामा जो सरकारमा छन्, जो चाहिँ नेतृत्वमा छन्, उनीहरूले चाहिँ अहिले पनि चाहिँ अझ कन्जुस्याइ गरिरहेको कारणले हाम्रो माग भनेको के छ भन्नुहुन्छ भने हामीले संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर। जे जे कुरा तिमीहरूले लेखेका छौ, हाम्रो आन्दोलनबाट, हाम्रो पुस्ता अघिल्लो पुस्ताले गरेको सङ्घर्षबाट जे जे कुराहरू संविधानमा लिपिबद्ध भएका छन् ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
जस्तो यो कुराहरू यहाँ राखिरहँदा यो सडकबाटै आन्दोलन जारी राखिरहँदै गर्दा यो सम्भव छ त? अब के यो आन्दोलनले चाहिँ त्यो तपाईँले माग गरेका कुराहरू, संशोधन गरेका कुराहरू मिल्ने जस्तो सङ्केत केही छ पाउनु भएको?
यो त सम्भव छ, किन लेखिएका कुराहरू कार्यान्वयन गर्ने।
उहाँको मात्रै नभएर यो सिङ्गो दलितको एउटा चाहिँ आन्दोलन हो र हामीले पनि अब विभिन्न माध्यमबाट हिजोको चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, चाहे त्यो 62-63को जनआन्दोलन होस्, हाम्रो चाहिँ जुन खालको चाहिँ भूमिका जुन दलितको एज होल चाहिँ तपाईँको चाहिँ के अरे जनसङ्ख्याकै आधारमा हेर्ने हो भने 13-14% चाहिँ दलितले चाहिँ के अरे एउटा चाहिँ त्यो पर्सेन्टमा रहेको एउटा जनसङ्ख्यामा रहेको चाहिँ दलितले आजको एउटा क्याबिनेटमा मात्रै हेरौँ, हैन, क्याबिनेटमा मात्रै हेर्दाखेरि आज हाम्रो चाहिँ के अरे उपस्थिति चाहिँ एउटा सामान्य एउटा प्रशासन मन्त्री हैन, राज्य मन्त्री चाहिँ दिएको छ भने हामीलाई कहिलेसम्म चाहिँ यसरी एउटा चाहिँ चपेटामा पारिराख्ने त? अब हामीसँग क्षमताको हिसाबले क्षमता नभएको पनि होइन, तर एउटा जातको कारणले गर्दाखेरि यसलाई चाहिँ यति नै दिनुपर्छ भन्ने खालको चाहिँ जुन प्रवृत्तिबाट आएको छ र अब अहिले चाहिँ जुन संविधानमा लिपिबद्ध ढङ्गले जुन 10 वर्ष जनयुद्ध लड्दै 62-63 का जनआन्दोलनमा चाहिँ आफ्ना चाहिँ के अरे भनाइहरूलाई चाहिँ आफ्ना चाहिँ लिपिबद्ध रूपमा चाहिँ लेख्ने काम चाहिँ भयो, जुन खालको संविधानमा चाहिँ उल्लेखित त भयो तर त्यसको कार्यान्वयन भएको छैन। कार्यान्वयन गराउनका निम्ति र हाम्रो चाहिँ राज्य लेभलमा अथवा प्रशासनिक लेभलमा चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे क्षमता भएका मान्छेहरू हामीसँग प्रशस्त हुनुहुन्छ हैन। हाम्रो पार्टीगतै हिसाबमा हेर्ने हो भने पनि, सामाजिक अभियानताको हिसाबमा हेर्ने हो भने प्रशस्त रूपमा क्षमता भएका मान्छेहरू छन्। तर यहाँ चाहिँ आज समावेशीकरण चाहिँ भएको छैन। आज चाहिँ तपाईँको समानुपातिकका नाममा
माग यदि यो पुरा नहुन्जेलसम्म नभएसम्म यो आन्दोलन जारी नै रहन्छ। के छ यसको मागहरू पुरा होलान् जस्तो लाग्छ?
होइन, यो गर्नै पर्छ। अब इतिहास त साँची छ नि, हिजो थारूले चाहिँ त्यत्रो चाहिँ के अरे आन्दोलन गरेर आज थारूले चाहिँ आफ्नो एउटा चाहिँ के अरे वर्चस्व जमाइसकेको छ। मधेसकै कुराहरू हेरौँ, तर दलितहरू चाहिँ अब जाग्ने बेला भएको छ र जागेर जब चाहिँ के अरे एउटा आफ्नो चाहिँ अधिकार चाहिँ प्राप्त गर्नका निम्ति हामी चाहिँ निष्कर्ष रूपमा चाहिँ हामी पुग्न नपुग्दासम्म हामी निरन्तर रूपमा हाम्रो चाहिँ के अरे तपाईँको आन्दोलन चाहिँ हामी अगाडि छेडेर अगाडि बढिरहनुपर्छ भन्ने कुरा चाहिँ यहाँको बिचमा राख्छु।
विशेष गरी यो दलितलाई खै अधिकार भन्ने कुराहरूमा हामी हिजो नमराजको रगतदेखि, बलात्कार हाम्रा दिदीबहिनीहरूको रगतदेखि यो किसिमले हामीले जुन किसिमको जुर्म आएका छन् दलितहरू बस्ती बस्तीबाट, आज यो होइन, आज हरेक क्षेत्रबाट, आज राजधानीमा मात्रै होइन, बस्ती बस्तीमा पनि दलितहरू जुर्मराएको अवस्था छ। अब यो आन्दोलनले आज संविधानमा लेखिएका कुराहरू कार्यान्वयन हुनुपर्छ। आज किताबहरू रङ्गिएको मात्र हुँदैन। आज जबकि 2007 सालदेखि क्रान्ति गर्दा दलितहरू एकबद्धमा लागिरहेका छ, राणा फाले, पञ्चायत फाले, आज 62-63 राजा फाले, अब गरिबका छोराहरू राजा बने। तर
के फाल्छ अब, के फाल्न आउँदै?
अब हामीले अब निरन्तर यो राज्य व्यवस्थालाई परिवर्तन, आज संविधान व्यवस्थामा हामी लागेका छौँ, संविधान व्यवस्थामा हामी लाग्नुपर्छ। आज हामीले निरन्तर सडकबाट दलितहरूलाई हामीले माग्ने अधिकार भनेको संविधानमा लेखेका कुरालाई कार्यान्वयन पक्षमा हामी लागेका छौँ। त्यो कार्यान्वयन पक्ष हामी दलितहरूले पाउनुपर्छ भन्नेमा हामी जुरुमरहेका हौँ।
यो सम्भव यसरी चाहिँ आन्दोलन गरेर तपाईँले यति सजिलै मात्रामा तपाईँले हातमा पाउनुहुन्छ जस्तो लाग्छ?
आज सजिलै रूपमा हिजो संविधानमा लेखेको कुरा यो सजिलै संविधानको कुराहरूमा कार्यान्वयन गरिएन भने, राज्यले या विभिन्न पार्टीका निकायका शीर्ष नेताहरूले गरिएन भने फरक रूप यो आन्दोलनले लिन सक्छ।
भनेपछि यो अहिले तपाईँहरूले जुन चाहिँ लेखिएका कुराहरू दलितलाई खै भन्ने यो माग राख्नु भएको छ नि, यो मागहरू चाहिँ के कति बुझ्नु भएको छ? माथि सदनसम्म कुनै ठाउँबाट तपाईँहरूलाई चाहिँ केही कुराहरू जानकारी आयो?
आज विशेष गरी यो सम्बोधनबाट मागबाट हामीले धेरै ठाउँबाट कोर्डिनेट भइरहेको छ। आज राज्यले पनि पक्कै पनि हामीलाई व्यवस्था गर्छ। यो राज्यले विभिन्न हाम्रो पार्टीमा पनि विभिन्न पार्टीका साथीहरू त्यहाँ शीर्ष नेताहरू हुनुहुन्छ। आज शीर्ष नेताहरूबाट कोर्डिनेसन, राज्य सत्तासँग पनि कोर्डिनेसन भइरहेको अवस्था र अब पक्कै पनि यो देशले केही परिवर्तन, दलितहरूलाई संविधानमा लेखेका कुराहरू अब यो जुन किसिमको यो भइरहेको आन्दोलनलाई उहाँले सशक्त रूपमा नभएर यो सबद्ध वातावरणमा राज्यले गरेका अधिकारहरू संविधानमा लेखेका आज संविधानमा कार्यान्वयन गर्ने एउटा दलितहरूलाई प्रति गरिएको संविधानमा आज पिछडिएको महिला, दलित, मुस्लिमहरू आज पिल्छेका छन्, त्यसलाई कार्यान्वयन गर्ने सत्तामा भएको सरकारमा भएका आज ठुला दुई दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले क्याबिनेटमा मन्त्री लिँदाखेरि के क्षमता नभएका दलितहरू छन् र त्यहाँ आज त्यस्ता व्यक्तिहरूलाई पनि यो संविधानमा कार्यान्वयन हुन्छ भन्ने हाम्रो माग छ।
नमस्कार।
हजुर नमस्ते।
तपाईँ दलित समुदायलाई गरिएको यो घृणा विरुद्धको अभियानमा यति बेला यहाँ उपस्थित हुनुहुन्छ, कसरी बुझ्नु भएको छ? यहाँ तपाईँ उपस्थित हुनुहुन्छ कसरी?
नमस्ते, मेरो नाम किरण विक, म यहीँ काठमाडौँदेखि। यो लामो समयदेखि जुन खगेन्द्र सुनारले यो अनसन बसिराख्नु भएको छ अलिक क्रिएटिभली नयाँ शैलीमा, त्यसैलाई समर्थन गर्न आएको हो। अहिलेलाई चाहिँ यो उहाँको जुन प्रस्तुति शैली छ अलिक नयाँ शैलीमा जुन धरना बसिराख्नु भएको छ साङ्केतिक रूपमा दलितलाई चाहिँ यो होइन जेल निल हत्कडी लगाइएको छ सार्वजनिक रूपमा भन्ने, त्यो उहाँको साङ्केतिक आन्दोलनलाई नै समर्थन गर्न आएको हो। र यो चाहिँ एउटा विभिन्न दलित विभेद विरुद्धको, जातीय छुवाछुत विरुद्धको विभिन्न आन्दोलनको अनेक स्वरूपमध्येमा मैले एउटा स्वरूपमा यसलाई लिएको छु।
अहिले पनि यसरी नै जन्जिर लगाएर नै दलित बस्नु परेको अवस्था देख्नु भएको छ। अब यो एउटा साङ्केतिक हिसाबले चाहिँ बस्नु भएको छ नि।
यहाँ प्रस्तुति र शैली साङ्केतिक भए पनि अवस्था वास्तवमा त्यस्तै हो फेरि है, त्यसलाई बाहिर अवस्था त्यस्तै नै छ, त्यो बाहिरको रियलिटी चाहिँ साङ्केतिक होइन, त्यस्तै नै हो। तर यहाँ चाहिँ अब यो शैली चाहिँ साङ्केतिक हो, अवस्था चाहिँ साङ्केतिक होइन, त्यो रियलिटी नै त्यही हो।